होइन, महाराजले के भनिबक्सेको भने मठ मन्दिर दर्शन गर्न जहाँ जहाँ राजाको सवारी हुन्छ त्यहाँनिर चाहिँ राजा आऊ, देश बचाऊ, देश जोगाऊ। अस्ति माधव नेपाललाई तपाईँको चाहिँ यता कताबाट चाहिँ तपाईँको चाहिँ लखेटिएको अवस्था थियो। अस्ति तपाईँको चाहिँ लोकसेवाको काण्डमा तपाईँको लालबाबु लखटियो, उता बिना मगर लखटिएकी छि।
हाम्रा देशका नेताहरू कुन ढङ्गले अगाडि बढिरहेका छन् कसैलाई पनि थाहा छैन। अनि त्यही देशमा बस्ने त्यही देशका नागरिकहरू पनि कुन ढङ्गले अगाडि बढेको छन् त्यो पनि कसैलाई थाहा छैन। यहाँ त जति सक्छौँ आफै खाउँ आफै मोटाउँ, जिङ्रिङ्ग भुँडी लगाएर अगाडि हिँड्न पाए पुग्छ भन्ने मात्रै सबैको मान्यता छ।
नेपालमा चाहिँ राजतन्त्र बहुत आवश्यक छ।
तपाईँको विचारमा चाहिँ राजतन्त्र कहिलेसम्म नेपालमा हामीले हेर्न पाउँछौँ?
तपाईँको चाहिँ जनतामाथिको शोषण, जनतामाथिको अत्यधिक करको बोझ है, तपाईँको चाहिँ यो धनी र गरिबको खाडल बढ्नु, 50औं वर्षगाँठ भन्दै सोल्टी होटलबाट खाना ल्याएर हजारौँ ल्याएर यिनै गरिब र श्रमिकहरूलाई देखाएर
यो वर्षभित्र नै हामीले राजतन्त्र हेर्न पाउँछौँ हो।
एकदम तपाईँले चाहिँ म तपाईँको चाहिँ हाम्रो चाहिँ जनताका नेता जो आफूलाई दाबी गर्छन् यिनीहरू हेर्नुहोस् त 100-150 जनाको सुरक्षा फौज नलिकन यिनीहरू हिँड्न सक्ने अवस्था छैन। म तपाईँलाई यही कुरा चाहिँ मोटामोटी तपाईँलाई भन्छु, यो सालभित्रै राजतन्त्र आउने प्रबल सम्भावना छ।
जसले सरकार चलाए तापनि हामी सम्पूर्ण नेपाली सुरक्षित हुनुपर्छ, नेपालीले चाहेको कानुन व्यवस्था सम्पूर्ण आउनुपर्छ र सबै नेपालीले एकजुट भएर अगाडि बढ्ने मौका पाउनुपर्छ। जुनसुकै सरकारले, चाहे राजतन्त्र आए चाहे गणतन्त्र, जे जस्तो भए पनि नेपाली जनता सुरक्षित हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रा देशका नेताहरू कुन ढङ्गले अगाडि बढिरहेका छन् कसैलाई पनि थाहा छैन। अनि त्यही देशमा बस्ने त्यही देशका नागरिकहरू पनि कुन ढङ्गले अगाडि बढेको छन् त्यो पनि कसैलाई थाहा छैन। यहाँ त जति सक्छौँ आफै खाउँ आफै मोटाउँ, जिङ्रिङ्ग भुँडी लगाएर अगाडि हिँड्न पाए पुग्छ भन्ने मात्रै सबैको मान्यता छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा हुनुहुन्छ पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग गरेको कुराकानी तपाईँलाई देखाउन चाहन्छु। उहाँको विचार, उहाँको भनाइ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहुनेछ। म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
दारी झपक्क पाल्नु भएको छ। अब यो दारी काट्ने फुर्सद पाउनु भएन कि जनताको सेवामा अगाडि बढ्दा बढ्दै फुर्सदै नभएर यस्तो भयो कि के भयो सर?
हजुर हजुर,
कि तपाईँको यो सोख नै
होइन, अब यो क्रममा चाहिँ रहन गयो। पुनरुत्थानवादी शक्ति नेपाल हो। म विद्यार्थीकालदेखि नै राष्ट्र राष्ट्रियताको विषयमा बोल्दै आइरहेको मान्छे हुँ र हामीले अहिले जो हाम्रो मुलुकमा जो शासक छन्, जो सत्ता छ, यो सत्ताले जहाँ जहाँ अन्याय गरेको छ र यो मुलुकलाई जहाँ जहाँ जुन जुन कामले नोक्सान पुर्याएको छ त्यसको ठाउँमा हामीहरू त्यहाँ पुगिरहेको छौँ। म व्यक्ति पनि र हाम्रो यो शक्ति पनि। र हामीले यो बिचमा तपाईँको चाहिँ राष्ट्रले, राज्यले, सत्ताले अत्याचार गरेको हो जो बाढी पीडित छन्। हामीले देशभरिका बाढी पीडितहरूको पक्षमा चाहिँ उनीहरूलाई क्षतिपूर्तिको लागि चाहिँ हामीले लडाइँ लड्यौँ र 56 लाख बाढी पीडित छन् यो मुलुकमा अहिले। र अहिलेको झन् बाढी यसपालिको बाढीले अझै बढायो होला, 2-4 लाख त अझै बढाइसकेको छ। र उहाँहरूलाई हामीले सर्वोच्चबाट फैसला दिलायौँ उहाँहरूको पक्षमा कि राज्यले यिनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ, तर कार्यान्वयन भएको छैन। र यसरी कार्यान्वयन नहुँदाखेरि ती पीडितहरू अन्यायमा अत्याचारमा परेको अवस्था छ। उनीहरूको आवाज लिएर हामीहरू चाहिँ आइरहेको छौँ।
एकदमै राम्रो। अहिलेको
त्यस्तै प्रकारले हामीले विद्यालय शिक्षकहरू जो अस्थायी शिक्षकहरू थिए, राज्यले उनीहरूलाई 20 वर्ष 25 वर्ष काममा लगायो र अहिले चाहिँ जीवनको उत्तरार्धमा तपाईँको यत्रो अनुभवी टिचरहरूलाई अयोग्य भन्दै उनीहरूलाई चाहिँ अहिले चाहिँ निष्कासित गरेको, उनीहरूको रोजगारीबाट विमुख गरेको अवस्था छ। र उनीहरू अहिले 13,000 शिक्षक चाहिँ तपाईँको चाहिँ सडकमा छन् र हामीले उनीहरूको मुद्दा सुरुदेखि नै हामीले 61 सालदेखि नै शिक्षकहरूको पक्षमा विभिन्न मुद्दा लड्दै आयौँ। हामीले लडेर जितेका 40,000 शिक्षकहरू अहिले रोजगारीमा हुनुहुन्छ र यतिखेर 13,000 शिक्षकहरू सडकमा हुनुहुन्छ। उहाँहरूको मुद्दा चाहिँ सर्वोच्चमा विचाराधीन थियो र अब तपाईँको फैसला सुनाउन बाँकी छ, साउन 15 गते तोकिएको छ। तर यो राज्यले उनीहरूलाई चाहिँ विमुख पनि बनाइसक्यो र यो भनिरहेको छ कि साउन 15 के अरे भित्रमा चाहिँ तपाईँहरूले राजीनामा दिइसक्नुहोस्। यसरी बाध्यकारी चाहिँ उनीहरूलाई नभएको हक तपाईँको चाहिँ प्रयोग गरेर त्यो सूचनाहरू प्रकाशित गरिएको छ। त्यो संविधानको बरखिलाफ छ र सर्वोच्चको चाहिँ जुन विचाराधीन सर्वोच्चको चाहिँ जुन मानहानिको अवस्था छ र सरकारले यस प्रकारले टिचरहरूमाथि अत्याचार गरेको छ, त्यो विषयमा पनि हामी बोलिरहेकै छौँ। त्यसपछि विद्यालय कर्मचारी 40,000 विद्यालय कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको सेवा सुविधाको लागि हामीले चाहिँ फैसला गरायौँ सर्वोच्चबाट र यो सरकार कार्यान्वयन नगरेको अवस्था छ। यो सरकार अहिले जनताको कुराहरू सुनिरहेको छैन। उनीहरू चाहिँ आफ्नो व्यक्ति, आफू र आफ्ना वरिपरि आसेपासे आफ्ना साला भान्जा भान्जी यिनीहरूको काम मात्रै गरिरहेको अवस्था छ र जनताको काम गरेको अवस्था चाहिँ छैन। त्यसको विरुद्धमा हामी मुखर रूपमा आइरहेका छौँ।
अब नेताहरूले आफ्नो साला भान्जा नाति नातिनी आफन्तहरूलाई मात्रै अगाडि बढाउने र जनताको कुरा नसुन्ने भन्नुभयो, अनि कस्तो खालको सरकार आइसकेपछि चाहिँ जनताको कुरा सुन्छ जस्तो लाग्छ हजुरलाई?
हो चाहिँ नैतिकवान सरकार आउनुपर्छ, मूल्य र मुद्दालाई चाहिँ मुख्य राख्न पर्यो। राष्ट्रलाई केन्द्रमा राखेर सोच्ने हो भने चाहिँ समाधान हुन्छ। अहिले तपाईँ हेर्नुहोस् त, तपाईँको चाहिँ जनताहरू सिटामोल नपाएर, जीवनजल नपाएर कति ठाउँमा चाहिँ अस्ति हुम्लामा 9 जना चाहिँ शहादत भए। आज बाढी पीडितकै अवस्था हेर्नुहोस्, सरकारले उनीहरूलाई चाहिँ न राहत दिन सकेको छ न उनीहरूलाई कुनै सुविधा दिन सकेको छ। र सरकार मस्त चाहिँ आफ्नै मात्रै भुँडी भर्ने, आफू मात्रै बन्ने, संसार बदल्ने गफ दिने, आफू चाहिँ तपाईँको चाहिँ समृद्ध हुने, तर जनताहरूलाई नाङ्गोमाथि नाङ्गो बनाएर गएको अवस्था छ। तपाईँको चाहिँ यिनीहरूको त जनताका मान्छे रहेनछन्, यी त बिचौलियाका मान्छे, भ्रष्टका मान्छे, दलालका, माफियाका, तस्करका मान्छे रहेछन्। किनभने तपाईँको चाहिँ दुई चारवटा चाहिँ अहिले तपाईँको यो सरकार जब शासनमा आयो, यसले जब तपाईँको चाहिँ सिन्डिकेटको समस्या सल्भ गर्छु भन्यो, तपाईँको चाहिँ सिन्डिकेटमा को देखियो त भन्दा यिनकै अरिङ्गालहरू, प्रधानमन्त्रीले आफ्नो कार्यकर्तामा प्रयोग गरेको शब्द हो, तिनै अरिङ्गालहरू देखेपछि त्यो सिन्डिकेटको त्यतिकै पेन्डिङ छ, त्यो समाधान भएन। त्यसपछि तपाईँहरूले सुन तस्कर समात्छु भने है, जब सुन तस्करमा यिनीहरूकै अरिङ्गालको नाम पोलापोल हुन थाल्यो, त्यहाँ पोलापोल भइसकेपछि त्यो टेबल, त्यो फाइल लुकाइयो, त्यसमा कारबाही हुँदैन। अहिले चाहिँ तपाईँको प्रधानमन्त्री निवास, ललिता निवासमा त्यही पार्टीकै तपाईँको चाहिँ वरिष्ठ नेता माधव नेपाल र चाहिँ तपाईँको चाहिँ अर्को त्यो विष्णु पौडेल महामन्त्री महासचिव, उसको नाम आइरहेको छ। त्रिताल उहाँहरूले गठन गरेको त्रिताल आयोगले तपाईँको चाहिँ विष्णु पौडेललाई चाहिँ अपराधी भनेर इङ्गित गरेको छ है। अब यो अवस्थामा उनीहरूले कारबाही गर्दैनन्। साना साना भुरा माछाहरू फाट्टफुट्ट समात्ने, ठुल्ठुला माछा चाहिँ उम्केको उम्कै गर्ने। यसको कारण के हो त भन्दाखेरि हामीले चाहिँ यो संविधान नै मूल रूपमा बाधक देखिएको छ। यो अहिले नेपालको जो संविधान छ 2072 को, यो संविधानले यो मुलुक ध्वंस गर्छ भन्ने हाम्रो निर्क्योल हो।
जुन तपाईँले तपाईँको कुराहरू, तपाईँको विचारहरू सुनिरहँदाखेरि तपाईँको पनि कुराहरू कता कतातिर मोल्डियो भनेपछि, कतातिर पल्टियो भनेपछि राजावादी, राजा आउनुपर्छ जस्तो कुराहरू पनि अलिकति मैले बुझेअनुसार तपाईँले त्यही भन्न खोज्नुभएको हो, तपाईँको विचारमा त्यही हो?
एकदम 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 सही कुरा गर्नुभयो। के छ भन्नु होला भने अब राजतन्त्र राजाको विषयमा म धेरै नै बोलिरहेको पनि छु। यो मेन कुरो मैले बोल्नुको मेन कुरो के हो भन्नु होला भने यो हाम्रो नेपालको राजाहरू चाहिँ निर्माता शक्ति हो। यो कुनै पनि मुलुकको आफ्नो आफ्नो कथा छ, आफ्नो आफ्नो चाहिँ चरित्र छ नि त होइन। जसरी व्यक्तिको चरित्र हुन्छ त्यस्तै राष्ट्रको पनि चरित्र हुन्छ। हाम्रो मुलुकको स्थापना चाहिँ राजा बडा महाराजा पृथ्वीनारायण शाहको नेतृत्वमा भएको हो। हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू र बडा महाराजको नेतृत्वबाट यो मुलुक निर्माण भएको हो। र त्यो राजाको नेतृत्वमा मुलुक निर्माण भइसकेपछि हामी कहाँ त विभिन्न विविधतापूर्ण मुलुक छ नि यो त। यहाँ हामीहरू 100 भन्दा बढी प्रकारका जाति छौँ, धेरै भाषाभाषी छौँ होइन, हाम्रा वेशभूषाहरू फरक छन्। अब यो सबै चिजलाई चाहिँ हिजो यो मुलुक निर्माण हुँदाखेरि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ एकत्रित गर्ने भनेर चाहिँ बडा महाराज पृथ्वीनारायण शाहले एउटा दिव्य उपदेश पनि बक्सेको थियो कि यो चाहिँ 4036 वर्णको फुलबारी हो होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न अहिले सयौँ वर्णको फुलबारी, जातिको फुलबारी हो यो। र त्यसले गर्दाखेरि के भन्छ सबैको साझा वस्तुको रूपमा तपाईँको साझा तपाईँको राष्ट्रिय एकताको आधारको रूपमा नेपाली राजतन्त्र थियो र यो एउटा नेपालमा मियोकै रूपमा थियो, मेरुदण्डकै रूपमा थियो, बुझ्नु भएन? र यो एउटा चाहिँ नेपाल राष्ट्रको हामीहरूको एउटा अभिभावकको रूपमा थियो र यसरी अभिभावकको रूपमा हुँदाखेरि नेपाल राज्यले आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता सधैँ यसले अक्षुण्ण राख्न सक्यो। र जब जब यो देशमा राजाहरू सक्रिय छन्, शासनमा जब जब राजाहरूको सक्रियता छ नि, तब तब यो मुलुकको समृद्धि भएको यो हाम्रो इतिहासमा चाहिँ उल्लेखित छ। इतिहास साक्षी छ। हामीले राम्रोसँग इतिहास पढ्ने हो भने तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ सिपी मैनाली जो झापा विद्रोहको नायिका हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यतिखेर अहिले एउटा अन्तर्वार्ता मैले उहाँको हेरेँ, उहाँले के भन्नुभयो भने त्यतिखेर हामीले चाहिँ राजा महेन्द्रको धेरै विरोध गऱ्यौँ 28-29 सालदेखि नै। हामीले चाहिँ त्यो उच्च के अरे तपाईँको चाहिँ एउटा चाहिँ क्रान्तिकारी चाहिँ रोमाञ्चकतामा लागेर हामीले राजालाई चाहिँ निरङ्कुश भन्यौँ, अधिनायकवाद भन्यौँ। तर यो 100 वर्षको इतिहास मैले आफू अहिले चाहिँ म जुन उमेरमा पुगेँ, मेरो जुन अनुभव छ उहाँको भने है यो अनुभव छ, यसले हेर्दाखेरि त राजा महेन्द्रले जुन 17 सालदेखि 28 सालसम्म 10-11 वर्ष जो शासन गरे, यो 100 वर्षको इतिहास हेर्दाखेरि त्यो शासन चाहिँ सर्वाधिक उपयुक्त र राष्ट्र जोगाएको, राष्ट्रलाई आजसम्म जो स्वाधीन र स्वतन्त्र छ हाम्रो मुलुक, त्यसको लागि त त्यो त भयङ्कर ठुलो योगदान रहेछ है। र त्यो कालमा चाहिँ तपाईँको चाहिँ नेपाल भयङ्करसँग चाहिँ त्यो समृद्धिको रूपरेखामा पनि आएको रहेछ। र त्यो शासन चाहिँ यो 100 वर्षको यतापट्टिको पछिल्लो इतिहासमा चाहिँ त्यो स्वर्णिम कालै हो भनेर चाहिँ धेरै विद्वानहरू, तपाईँको चाहिँ प्रोफेसर सुरेन्द्र केसी, तपाईँको चाहिँ अर्को प्रोफेसर हुनुहुन्छ तपाईँको चाहिँ युवराज सङ्ग्रौला लगायत देशका धेरै अहिले नेपालका चाहिँ जो पूर्वाग्रह नराख्ने, जो स्वतन्त्र खालका स्वतन्त्र हैसियत भएका जति पनि विद्वानहरू छन्, उनीहरूले भनिरहेका छन् कि नेपालमा चाहिँ राजतन्त्र बहुत आवश्यक छ है। र हामी पनि के महसुस गर्छौँ भने हाम्रो इतिहास र हाम्रो परम्परा के हो भने राजा र जनता मिलेर बसेको हाम्रो यो चरित्र हो, हाम्रो परम्परा हो। र यो परम्पराले नेपाल राष्ट्र बलियो थियो। जब यसमा के भन्नु होला भने हाम्रा यी दलीय नेताहरू यिनीहरू के भयो भने अलि स्वार्थी भएर निस्किए, यिनीहरूले सत्ता केन्द्रित राजनीति गरे। सत्ता केन्द्रित राजनीतिको चक्करमा यिनीहरू चाहिँ विदेशी बाह्य शक्तिको प्रभावमा पर्न गए। त्यो बाह्य शक्तिको प्रभावमा परिसकेपछि यिनीहरूले नेपालको जुन मेन कुरो छ नि, जुन मेन चरित्र छ नि, त्यसमाथि यिनीहरूले साङ्घातिक आक्रमण गरे है। अब त्यसले गर्दाखेरि उनीहरूले सङ्घीयता, बुझ्नुभयो, जस्ता कुराहरू चाहिँ यहाँ आयो नि, यो चाहिँ तपाईँको चाहिँ ठुलो देशको लागि ठुलो नोक्सानको कुरा हो। र हाम्रो आफ्नो हैसियतभन्दा बढी खर्च गर्ने गरेर चाहिँ गफ दिने भन्छु कि म चाहिँ शासन भ्रमको खेती गरेर जुन काम गरे त्यसलाई अहिले मुलुकलाई चाहिँ यो सङ्कटमा चाहिँ यस्तै यस्तै हत्कण्डाले पुऱ्याएको छ भन्ने कुरा प्रमाणितै हुन्छ।
प्रमाणितै हुन्छ भन्नुभयो। तपाईँले अब राजतन्त्रको बारेमा कुरा गरिरहँदा तपाईँको विचारमा चाहिँ राजतन्त्र कहिलेसम्म नेपालमा हामीले हेर्न पाउँछौँ?
अहिले चाहिँ हामीले चाहिँ अलिकति टाइम लाग्ला होइन, जनताहरूलाई चाहिँ हामीले चाहिँ बुझाउनलाई भन्ने हामीलाई लाग्थ्यो। तर अहिले यो सरकारको चाहिँ ठाडै जुन किसिमको भ्रष्टाचारको चरम अवस्था, तपाईँको चाहिँ जनतामाथिको शोषण, जनतामाथिको अत्यधिक करको बोझ है, तपाईँको चाहिँ यो धनी र गरिबको खाडल बढ्नु, बुझ्नुभयो, अहिले भयङ्करसँग बढेको छ। तपाईँको चाहिँ यी नेताहरू चाहिँ तपाईँको स्वास्नी लिएर अमेरिका उपचार गर्न जानु होइन, तपाईँको चाहिँ हिजो 2 रुपियाँको सिन्दुर लगाएर चाहिँ अनावश्यक खर्च गर्न हुने र सामाजिक न्यायका गफ दिने यी नेताहरू चाहिँ 50औँ वर्षगाँठ भन्दै सोल्टी होटलबाट खाना ल्याएर हजारौँ ल्याएर यिनै गरिब र श्रमिकहरूलाई देखाएर जो किसिमको चाहिँ एउटा विभत्स दृश्य हाम्रो सामुन्नेहरू आए र जुन किसिमले चाहिँ पेटमा कालो दाग लागेको आधारमा चाहिँ जापान अमेरिका गएर यिनीहरू उपचार गर्ने र 20 अरब रुपियाँ चाहिँ यिनीहरूले आफूमाथि खर्च गर्ने, दिन दहाडे लुट मचाउने, वाइट बडी काण्ड, तपाईँको चाहिँ जुन एउटा जग्गा अतिक्रमण जुन प्रकरणहरू छन्, पार्टीका चाहिँ माधव नेपाल जस्ता चाहिँ तपाईँ चाहिँ यो विष्णु पौडेल जस्ता नेताहरू चाहिँ उनीहरू चाहिँ त्यसमा चाहिँ होइन इन्भल्भ हुनु र यिनीहरू दलालको मान्छे भनेर चाहिँ यिनीहरू जनताका मान्छे होइन रहेछन्, यी दलालका मान्छे भनेर प्रमाणित भइसकेपछि र यिनीहरूको सम्पूर्ण हत्कण्डाहरू जनताको अगाडि छताछुल्ल भइसकेपछि जनताहरू चाहिँ देशभरिबाट अहिले जागरुक भएको अवस्था छ। र हामीलाई मेचीदेखि महाकाली होइन तपाईँको उत्तर दक्षिण चारैतिरबाट चाहिँ तपाईँको हामीलाई भन्छ कि कहिले यो सत्ता पल्टाउने कहिले भन्ने हामीलाई चाहिँ ठुलो एउटा चाहिँ प्रश्न र एकदम हामीलाई जनताले प्रेसर दिएको देखेर मलाई त यो साल पनि कट्ला जस्तो लाग्दैन, त्यो अवस्था म देख्दछु।
भनेपछि तपाईँको विचारमा यो वर्षभित्र नै हामीले राजतन्त्र हेर्न पाउँछौँ हो?
एकदम तपाईँले चाहिँ म तपाईँको चाहिँ हाम्रो चाहिँ सारा जति पनि हाम्रो सूचना स्रोत र जुन सङ्गठन छ त्यसको हिसाबले चाहिँ गाउँमा तपाईँको चाहिँ अहिले तपाईँलाई एउटा सानो उदाहरणै दिन्छु। महाराधिराजको जहाँ जहाँ सवारी हुन्छ जनता राजाले त देशमा भइबक्सिन्छ नि, जनताको माझमा दाजुभाइको माझमा भलाकुसारी गर्न, मठ मन्दिर दर्शन गर्न जहाँ जहाँ राजाको सवारी हुन्छ त्यहाँनिर चाहिँ राजा आऊ, देश बचाऊ, देश जोगाउँ भनेर जुन किसिमको तपाईँको चाहिँ दसौँ हजार मान्छेहरू चाहिँ तपाईँको चाहिँ बिना सूचना होइन, बिना तयारी राजाको थाहा पाउनु पाएन, पछि पछि लागेर जुन एउटा नारा ल्याएर आएको छ नि, त्यो लहर र एकातिर त्यो देखिन्छ भने एकातिर यी जनताका नेता जो आफूलाई दाबी गर्छन् यिनीहरू हेर्नुहोस् त 100-150 जनाको सुरक्षा फौज नलिकन यिनीहरू हिँड्न सक्ने अवस्था छैन। अस्ति माधव नेपाललाई तपाईँको चाहिँ यता कताबाट चाहिँ तपाईँको चाहिँ लखेटिएको अवस्था थियो। अस्ति तपाईँको चाहिँ लोकसेवाको काण्डमा तपाईँको लालबाबु लखटियो, उता बिना मगर लखटिएकी छि। यसरी गणतन्त्रवादीहरूलाई जनताले चाहिँ जुन लखटेको अवस्था र यिनीहरू चाहिँ पुरा असुरक्षित र यिनको चाहिँ भय र त्रासको जुन अवस्था छ नि, र जुन किसिमले यिनीहरूले राजावादीमाथि पनि हामीलाई पनि तपाईँको उच्च निगरानीमा राख्ने भन्ने जस्तो चाहिँ राज्यका चाहिँ कुराहरू छन् र यी सबले हेर्दाखेरि चाहिँ यिनीहरूको मनस्थिति खराब विक्षिप्त अवस्था छ र जनताले यो कुरा छर्लङ्ग देखेको छन्। र यसको आधारमा चाहिँ म तपाईँलाई यही कुरा चाहिँ मोटामोटी तपाईँलाई भन्छु, यो सालभित्रै राजतन्त्र आउने प्रबल सम्भावना छ।
प्रबल सम्भावना। अब तपाईँले भन्नुहुन्छ यो वर्षभित्र नै राजतन्त्र आउँछ, प्रबल सम्भावना छ भनेर भनिरहँदाखेरि फेरि स्वयं राजाजीले चाहिँ म चाहिँ अब राजगद्दीमा बसेर चाहिँ म सेवा गर्न चाहदिनँ, मलाई कुनै रहर छैन भनिरहँदा यो विषयलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, महाराधिराजले के भनिबक्सेको भने महाराधिराजलाई वास्तवमा शक्ति र सत्ताप्रतिको आसक्ति छैन, यो सत्य कुरा हो। मैले गएको माघ 19 गते दर्शन भेट मैले पाएको थिएँ र त्यो दर्शन भेटबाट मेरो अवलोकनमा के रह्यो भने महाराधिराजलाई वास्तवमा आसक्ति छैन। तर उहाँले यो पनि भनिबक्सेको छ कि म हिजो गद्दी जो बेलामा छोडिबक्स्यो, गद्दी छोड्ने बेलामा उहाँले यो हुकुम भएको थियो कि म नेपाली जनताको जुन आधारको भार छ नि त्यो चाहिँ म हमेसा वहन गर्छु भनेर हुकुम भएकै थियो। र उहाँले तपाईँको चाहिँ के भने आफ्नो जीवनकालमा विभिन्न उद्योग धन्दा व्यापार होइन उहाँले कुशलतापूर्वक एउटा पौरख गरेर राम्रो उहाँ सम्पन्न मान्छे होइबक्सिन्थ्यो। तर उहाँले चाहिँ ती आधारमा चाहिँ शोक शैलका जिन्दगी विश्व भ्रमण गरेर अनेक मोज मजा गरेर मान्छेले बिताउँछ नि त दुनियाँमा, त्यस्तो देखिन्छ नि होइन। तर उहाँले चाहिँ त्यो कुरा नगरेर, उहाँले त्यो शोक शैल मोज मजामा नलागेर उहाँले नेपाली जनताकै माझ बस्छु, नेपाली दाजुभाइसँगै भलाकुसारी गरेर म जीवनयापन गर्छु र म आफ्नो मुलुक छोड्दिनँ, यहाँको आधारको भार सम्हाल्छु भनेर राजा चाहिँ यहीँ बक्सिनुको कारणले गर्दाखेरि पनि नेपाली जनता उहाँसँग ज्यादै नै तपाईँको चाहिँ कृतज्ञ छन्। र तपाईँको चाहिँ राजाले चाहिँ त्यसरी चाहिँ गर्नु पनि एउटा ठुलो महत्त्वपूर्ण कुरा हो। र त्यसले गर्दाखेरि राजा चाहिँ एकदमै देशप्रेमी छन्, जनप्रेमी छन् भन्ने कुरा सिद्ध हुन्छ। र उहाँले चाहिँ दुःख बेसाएर यसरी नेपाली जनताको माझमै चाहिँ गएर जाँदाखेरि पनि आज बाह्य शक्तिको जतिसुकै ठुलो प्रभाव परे तापनि यो मुलुक स्वतन्त्र र स्वाधीन जो आजसम्म रहिरहेको छ यसमा महाराधिराजको ठुलो भूमिका छ भनेर मेरो ठहर छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको मनमा लागेका विचार अनि तपाईँको भित्र भएका भावनाहरू जुन चाहिँ हाम्रो दर्शक सामु पोखिदिनु भयो र जे जस्तो भए पनि जसले सरकार चलाए तापनि हामी सम्पूर्ण नेपाली सुरक्षित हुनुपर्छ, नेपालीले चाहेको कानुन व्यवस्था सम्पूर्ण आउनुपर्छ र सबै नेपालीले एकजुट भएर अगाडि बढ्ने मौका पाउनुपर्छ। जुनसुकै सरकारले, चाहे राजतन्त्र आए चाहे गणतन्त्र, जे जस्तो भए पनि नेपाली जनता सुरक्षित हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तपाईँले आएर हाम्रो समक्ष आएर धेरै कुराहरू यति अमूल्य समय हामीलाई दिएर खर्चिएर आफ्नो दुई चार शब्द हाम्रो अगाडि पोखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ, किनभने हामीहरूको आवाज, जनताको आवाज जनसमक्ष जसरी पुर्याइरहनु भएको छ यो पनि एउटा ठुलो देश सेवा हो। र अन्तिममा मेरो चाहिँ के भनाइ छ भने कि अब हामीहरूको देशमा दलीय शासन असफल भयो, त्यसले गर्दाखेरि अब हामीले कुनै दलको झन्डा होइन कि हामी सबै नेपालीहरू राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन आवश्यक छ र हामीले राजालाई पनि फर्काउन आवश्यक छ र राजालाई फर्काउन प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ कि जति गल्ती भयो भयो, जे जति कमी कमजोरी हामी बिचमा रह्यो त्यो सबैलाई चाहिँ अहिले पर उठाएर त्यसबाट सुधारिएर अब तपाईँले चाहिँ तपाईँ एउटा प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ भने पक्कै पनि तपाईँलाई चाहिँ एउटा लोकप्रिय बन्न मन लागेको होला, इतिहासमा नाम लेखाउन मन लागेको होला, होइन? तपाईँ एउटा राष्ट्र प्रमुख हैसियतमा हजारौँ वर्ष जनताले सम्झनु भन्ने तपाईँको पक्कै मनोआकाङ्क्षा होला, तर त्यो कुरा गर्नको लागि यो किसिमको शासन पद्धतिले तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँको चाहिँ इतिहासमा कलङ्कित हुन सक्नुहुन्छ। त्यसकारण तपाईँ समयमा यसमा चेत्नुहोस् र मेरो अनुरोध छ, तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस्, सबै पोलिटिकल एक्टर्स हाउसभित्रका हाउस बाहिरका सबैलाई बोलाउनुहोस्, सबैलाई राखेर हाम्रो मुलुकको वास्तविक कहाँनिर हाम्रो कमी कमजोरी भयो त्यो महसुस गरेर त्यसमा सुधार गर्ने र हाम्रो मुलुकको लागि के राम्रो हुन्छ भनेर आपसमा बसेर एउटा ठुलो गोलमेज सम्मेलन गरेर अब चाहिँ मुलुकलाई अगाडि लानुपर्ने चाहिँ म आवश्यकता देख्छु र यो मेरो उहाँलाई अनुरोध छ। र यो भन्दै र म सारा आम दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुन मेरो अनुरोध छ।
धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।